मलाई कृष्णप्रसाद भट्टराईले विश्वास गरे मान्छे र म अब सल्लाहकार चाहिँ नहुने, कहिलेकाहीँ कान फुक्ने काम गर्थेँ कृष्णप्रसाद भट्टराईको मैले। र स्वदेश विदेशमा उहाँ सँगसँगै नै के त म जहिले पनि मलाई लिएर हिँड्नुहुन्थ्यो उहाँले। अनि भन्न थाले मान्छेले भने अब अहिले के भएको छ भने मेरो दुर्गा प्रसाई भएको छ यहाँ। मैले यिनीहरूलाई के भने भने शासक होइन, यिनीहरू नाशक हुन्, कि देश नाच्न आएका थिए नाचे। र त्यस कारणले ठुल्ठुला कुरा गर्छन् र दुई चारजना व्यक्ति मिलिसकेपछि कानुन सानुन सबै बनाउँछन् यिनीहरूले, कानुन बनाउँछन् अनि आफ्नो प्रकारको कानुन बनाउँछन्। अनि त्यसपछि अब आज आएर उफ्रेपछि हुन्छ। त्यस कारण यिनीहरूलाई मिल्छ भने यिनलाई अपराध क्षम्य हुन्छ। कुन पार्टी कहाँबाट कसरी आयो के भयो यिनीहरूलाई केही मतलबै छैन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, स्वतन्त्र पार्टीको अध्यक्ष उफ्रिनुहुन्छ, त्यो बयान लिने मान्छेलाई पनि थाहा छैन मैले केवाइसी भरेको छैन। चोरले केवाइसी भर्छ? सहकारीमा केवाइसी फर्म हुन्छ? सहकारीमा केवाइसी फर्म हुन्छ भने हुँदैन। मैले निवेदनै दिएको छैन। सहकारीमा 2 करोड रुपियाँ पाउँ भने निवेदन लिन्छ सहकारीले? सहकारी भने 2 लाख 4 लाख 5 लाख रुपियाँ दिए पो सहकारी हुन्छ। 2-2 करोड मेरो नाममा अर्कैले खाता खोलिदियो, खेमराज सेनाको नाममा कसैले खाता खोल्दैन यार। रातो दिन चेक गर्दैन, झुक्किएर मेरो अहिले नाम चलेकै मान्छे छु म पनि, खाता पैसा राखिन्छ कि भने कसैले नाम राख्दैन यार। यो परिप्रेक्ष्यमा अहिलेको परिप्रेक्ष्य चाहिँ के भइराखेको छ भने हामी हेरिराखेका छौँ, अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो भनेर गान्धीले भनेको छ। अपराध सहनेमा चाहिँ अपराधी हो, हामी सबै अपराधी भइसकेका छौँ। र त्यस कारणले यो कुरा के छ भनेदेखि चाहिँ नि म साधारण उदाहरण दिन्छु। एकजना राँगो काट्न भनेर, अब यहाँ त फेरि थरीको नाम लियो भने फेरि अर्कै हुन्छ हेर्नुहोस्। राँगालाई काटिसके राँगाले के भने ए तँ मान्छे मलाई काट्छस्, हेरौँ त कसरी एक सिङले दिस् भने त सिद्धिहाल्छ नि भनिसकेपछि त्यताबाट अनि ल हेरौँ त के गर्छस् भनेपछि पछाडिको खुट्टा अगाडि खुट्टा बाँधेछ, पछाडि खुट्टाले दियो भने त तँ त भुत्रुकै हुन्छ नि हेर त भने पछाडि खुट्टा नि बाँधिदियो। अब ड्याङ्ग लडाएपछि सिङ त छ नि भनिसकेपछि यसरी तर्दा तर्दै यहाँबाट सुइर घुसार्दैछ अनि अर्को जन्ममा देख्लास् भनेर मरेछ यार। त्यो स्थिति चाहिँ अहिलेको परिप्रेक्ष्यमा अर्को जन्ममा देख्लास् भने जस्तो। अब अहिले के छ भने दुर्गाजी लागिरहनु भएको छ। अब उहाँले के गरिदिनु भयो भने मलाई बर्बाद भयो हेर्नुहोस्। अब म चाहिँ के छ भने मलाई कृष्णप्रसाद भट्टराईले विश्वास गरे मान्छे र म अब सल्लाहकार चाहिँ नहुने, कहिलेकाहीँ कान फुक्ने काम गर्थेँ कृष्णप्रसाद भट्टराईको मैले। र स्वदेश विदेशमा उहाँ सँगसँगै नै के त म जहिले पनि मलाई लिएर हिँड्नुहुन्थ्यो उहाँले। अनि भन्न थाले मान्छेले भने अब अहिले के भएको छ भने मेरो दुर्गा प्रसाई भएको छ यहाँ। अब उहाँले काहीँ चिप्ल्याइदियो भने मलाई फोन आउँछ, खेमराज दाइ तपाईँ के भयो त्यत्रो कृष्णप्रसाद भट्टराईलाई सल्लाह दिने मान्छे, सल्लाह दिने मान्छे के हो यो? अब कहिलेकाहीँ उहाँ यो माइक देख्ने भए चिप्लिदिनुहुन्छ है, के के मैले कुरा बुझिएको छैन। अनि त्यसपछि के गरी आइयो तपाईँले भनिसकेपछि होइन दाइ यसो यसै हो भन्नुहुन्छ। मेरो एउटै भनाइ, साथीहरूले मैले भनेको कुरा चित्त बुझेन भने ऊ नगर्नु, चित्त बुझ्यो भने ताली बजाइदिनुहोस्। र मैले भने उहाँलाई, मैले उहाँलाई के भनेको हो भन्नुहुन्छ भने तपाईँको र जस्तो विश्वेश्वर प्रसाद कोइराला जतिखेर आउँदाखेरि राजा गर्दन मेरो गर्दन भनेर भित्र भन्नुभयो, त्यस्तै ए दुर्गाजी तपाईँको र राजाको गर्दन जोडिया छ। तपाईँको र राजाको गर्दन कसरी जोडियो भने यदि राजा झापा नगइदिएको भए तपाईँलाई ओलीले त फसारेछ नि त, ओलीले त फसारेछ। र त्यस कारणले के तपाईँले पनि राजालाई गुण लगाइदिनु भयो, राजा बाहिर निस्किए, तपाईँ पनि दुर्गा प्रसाई हुनुभयो नि आज, कारण त त्यो हो। अनि उहाँ भन्नुहुन्छ राजाले खुट्टा टेकेन, टेकोस् कि नटेकोस् हाम्रो मतलब कुरै होइन, टेकोस् कि सुतोस् कि खाओस् कि रैसी खाओस् कि नाचोस् कि, अब जत्रो क्रान्ति गरे पनि हामी राजा हुने होइन, हामी राजा हुने होइन। समस्या उसको हेर्नुहोस्। अब दुर्गा प्रसाई मेडिकल व्यवसायी भनिसकेपछि म जति सुकै भए नि म मेडिकल व्यवसायी त हुँदैन। अहिलेको भ्याकुम क्रिएट गर्न मैले के भन्छु भने म पनि एन्टी राजा हिँडेका मान्छे हुँ। अघि नै हाम्रो चाहिँ उसले भनिहाल्यो ध्रुवलालले, जेल बसिया पनि हो, पिटाइ भेटिया पनि हो, जिल्ला वारेन्ट भए पनि हो, त्यही राजाले जेल हाले पनि हो।
तर के त भने म जिन्दगीभरि मैले काङ्ग्रेसको राजनीति गरेँ, तर अहिले म काङ्ग्रेसमा छैन, नो मोर काङ्ग्रेस। अहिले मलाई प्रश्न गरे हिजो पनि, तैँले किन काङ्ग्रेस छोडिस् त भन्न त। मैले काङ्ग्रेसी कोट फुकालिदिएँ। हिजो काङ्ग्रेसी मित्रहरूको एउटा सभा थियो, सन्त नेता कृष्णप्रसाद भट्टराई सेन्टर भन्ने। अनि मैले के भन्थेँ भने किन छोडिस् तैँले काङ्ग्रेस भन्दाखेरि भीष्म प्रताप पितामह स्वर्ग जानु भनेर के त भने तयार पर्नु भएछ। अब उहाँको त इच्छा मरण भइसकी बिदा हुनलाई सारा भगवान के त भने आए, तर भगवान श्रीकृष्ण आउनु भएन। भगवान श्रीकृष्ण लास्टमा देखा परेपछि भीष्म पितामह रुनु भएछ, रोएर जाने। अनि किन यति अबेरा दर्शन प्रभु, मैले त पाप त गरेको थिइनँ भन्दाखेरि भगवान श्रीकृष्ण मुसुक्क हाँसेर भन्नुभएछ, भीष्म पितामहजी म पाप हेर्नु पनि पाप गरिया हुन्छ। अनि म एउटा काङ्ग्रेस कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्किया। काङ्ग्रेसको सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र। र अहिले विश्वेश्वर प्रसाद कोइरालाको अन्तिम किताब छ एउटा, राजा राष्ट्रियता र प्रजातन्त्र। त्यति साथीहरूले पढिदिनु हो भने राजा के रहेछ भनेर त्यत्रो वर्ष जेल हाल्ने राजालाई कहिले उहाँले विरोध गर्नु भएन। राजा चाहिन्छ, राज संस्था चाहिन्छ, संस्था चाहिन्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले एकपल्ट के भएछ भने विश्ववन थापा ऋषिकेश शाह विश्वेश्वर बाबु कहाँ जानुभएर भन्छ यो राजा महेन्द्र निकै न्यु खोज्यो, यसलाई निकाल्न पर्यो सन्धाई भनिसकेपछि उहाँले मुसुक्क हाँसेर भन्नुहुन्थ्यो, निकाल्न ऋषिकेश शाहलाई निकाल्न त निकाल्ने राजा, तर के त भने देशमा सांस्कृतिक द्वन्द्व हो भने मिलाउँछ कसले नि, त्यो बेला भएको छैन, जानुस् भनेर विश्वेश्वर प्रसाद कोइरालाले बिदा गर्नुभयो। र यो के त भनेदेखि चाहिँ जब काङ्ग्रेस गणतन्त्रमा जाने भइसकेपछि संवैधानिक राजतन्त्र काङ्ग्रेसको सिद्धान्त अनि कृष्ण त्यो गएर गणतन्त्रमा जाने डिसिजन गरिसकेपछि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, म र प्रदीप गिरी, दुर्गा सुवेदी, हामी दुई तिनजना बसिराखेका थियौँ। कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भनेदेखि चाहिँ नि बुझ्नुभयो प्रदीप बाबु भन्नुभयो, प्रदीपलाई त तपाईँ भन्नुहुन्थ्यो, अरू सबैलाई काङ्ग्रेसलाई शेरबहादुर जम्मै तिमी भन्नुहुन्थ्यो उहाँले। बुझ्नुभयो प्रदीप बाबु, यो कुजातको हातमा राष्ट्र पऱ्यो भने किन म्यास्याकार गर्दो रहेछ भन्ने कुरा मैले बुझिनँ भन्नु उहाँले। अनि के बुझ्नुभयो किसनजी भनेर प्रदीप गिरीले सोद्धाखेरि उहाँले भन्नुभयो के त, के भन्नुभयो भनेदेखि चाहिँ नि म जस्तो साधकी मान्छे कहिल्यै मलाई लोभ लागेन, तर बालुवाटार छोडेर आएपछि 7 दिन त निद्रा लागेन नि प्रदीप बाबु मलाई त्यहाँ। त्यसो भएर पो के हो त गोली हान्दो रहेछ, सबै मार्नलाई रहेछ। त्यतिमा रामचन्द्र पौडेल त्यहाँ आइपुग्यो अहिले राष्ट्रपति। किसनजी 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 किसनजी, हामी त गणतन्त्रमा जाने भयो नि भइसकेपछि अब उहाँ त अलि ननभेज पनि बोल्नुहुन्थ्यो, त त्यहाँ मैले बोल्नु भएन। यसरी खाइस बाहुन सिद्धिस् नि अब होइन, धान्न सक्छस्, ठुलो मान्छे त होलास् तर धान्दैनस्। त्यस कारणले भनेर भोलिपल्ट उहाँले राजीनामा पठाइदिएपछि उहाँ काङ्ग्रेसमा के त जानु भएन, फेरि उहाँ जानु भएन। त्यो सिद्धान्तमा पनि अडिग भयो मान्छे। जब मैले काङ्ग्रेसमा भद्रगोल विश्वेश्वर प्रसाद कोइरालाले डिसिजन गर्न गाह्रो हो भने एक मुठी देशको माटोसँग ल्याउ, तिमीलाई जे डिसिजन गर्नु मन लाग्छ अनि गर भने विश्वेश्वर प्रसाद कोइरालाका सन्तति अहिले आएर शेरबहादुरजीहरू के हो त भने जसले ठुलो विश्वास दिन्छ त्यसलाई डिसिजन गर्ने। अब अहिले आएर कतिसम्म भयो भनेदेखि चाहिँ कति निर्लज्ज ताल भयो भनेदेखि चाहिँ नि एउटा मित्र राष्ट्रको सचिव आउँदा हेर्नुहोस् लाइन कसेको। अनि मैले भन्न थालेँ के त यिनीहरूले रातारात काहीँ इन्डियालाई लेखेर दिएनन् अब, र देशको प्रधानमन्त्री जा गएर भेट राष्ट्रपति प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्रीले भेट्छ, अब नेपालमा के भयो त नि प्रधानमन्त्री चेन्ज हुने भयो भनिसकेपछि अब प्रधानमन्त्री को भएछ त? मोदी भएछ अब नेपालको त मोदी भएछ नि त प्रधान त। अब जे गरे नि उनीहरूले गर्ने भएपछि त्यस कारण यी सबै चिजहरू दुर्गति देखिसकेपछि अनि उही भीष्म पितामहले भने जस्तो अब यो काङ्ग्रेसमा बस्नु हुँदैन र त्यस कारण मैले पनि काङ्ग्रेसबाट के त राजीनामा गरिदिएँ। अनि त्यसो त्यत्तिकैमा दुर्गाजी फेला पऱ्यो हेर्नुहोस्। अब अहिले आएर मैले उहाँलाई आज पनि यो मञ्चबाट साथीहरू सबै हुनुहुन्छ यहाँ, एउटै रिक्वेस्ट के भने राजनीति यदि गर्ने हो भने जुन सिद्धान्त लिएर अगाडि बढिरहेको छ त्यसमा फिकरिङ कहिल्यै हुनु हुँदैन।
तपाईँले बोलेको कुरा रङै हो भने रङैमै जानुपर्छ। आज आइन्दा तपाईँलाई मैले के भन्दैछु भने तपाईँ 4 नम्बरमा त्यहाँ लेख्नु भएको छ पृथ्वीनारायण शाहको सन्तति। आखिर यो देशमा यदि बचाउने हो भने राज संस्था इज अपरिहार्य। यदि हामी नेपाली हुने हो भने, नत्र भने हामी भूतपूर्व नेपाली हुन्छौँ चाँडै नै। र त्यस कारणले म दुर्गाजीलाई आज यहाँबाट के पनि सल्लाह दिन्छु भनेदेखि चाहिँ नि अब बेला हेर्ने होइन मङ्सिर 7 भनेर, अब कुरा के त अब भित्र पस्ने। आज युवकहरूको आन्दोलनहरू भइराखेको छ। के छ भने तपाईँको सबैसँग शक्ति, हिजो कपनमा भाषण गरिरहनु भएको थियो, तपाईँ पाटनतिर भाषण गरेर यहाँ भित्र उठाउनुहोस् न तपाईँ, किन मङ्सिर 7 भने आइरन रेड त अहिले भएको छ। र त्यस कारण यो बेलामा घनले हान्दै गयो भने यो सिद्धिन्छ। हेर्नु, जुन घटना चाहिँ तपाईँको रत्न पार्कमा जुन घटना घट्यो त्यो घटनाले एउटै कुरा बुझ्ने को छ भने ओली बाले कुरा बुझिरहेको छन् तपाईँको हजुरबाले। उसले फोरी मुख छाड्न सकेको छैन हेर्नुहोस्, र ऊ सट्याक्क पछाडिबाट भागेको छ हेर्नुहोस्। मूर्ख शेरबहादुर त चिच्याउँदैछ फेरि, अझै पनि केही हुन्छ कि भनेर, अझै पनि केही हुन्छ कि भनेर मेरा मूर्ख मित्र, उसमा मैले धेरै बिजुली पानी पनि खाएको छु राति रातिसम्म है, ती मूर्ख मित्र।
उहाँले त यही समुदायले ठोक भन्नुभयो नि हजुर, यही समुदायले त्यसलेहरूलाई ठिक पार्छ भन्ने लागेको छ।
र त्यस कारणले अब कुरा के छ भने एउटा मान्छेले नारा लायो भनेर उनीहरूले नारा लाउँदाखेरि केही भएन, वीरे चोर देश छोड, ऐश्वर्य रनी हो भनेर केही पनि भएन। तर अहिले आएर एउटा साधारण के गणतन्त्र ल्याए के अरे भने नारा लायो अरे, उनीहरू त श्री 3 भइसके, श्री 3 होइन श्री 5 श्री 6 यिनीहरू त। त्यहाँ मैले भने यिनीहरूलाई त अब बाहिर निस्किँदाखेरि सबैलाई एउटा प्लास्टिकको सिरपेच बनाइदिनु दुर्गाजी, तपाईँसँग पैसा छ हेर्नुहोस्, प्लास्टिकको सिरपेच लाएर चट्ट बाहिर निकालिदिने त्यो अवस्थाको सृजना यहाँ भएको छ। र अहिलेको परिप्रेक्ष्य भन्ने हो भने मित्रहरू, अब चाहिँ युरोपमा एकपल्ट के भएको थियो भने मैले देशको नाम बिर्सेँ, त्यहाँबाट क्रान्ति सुरु हुँदाखेरि पछि क्रान्ति सफल भइसकेपछि राष्ट्रिय झन्डा धोइएको थियो, किन त्यहाँ बसेर यिनीहरू झन्डा मुनि बसेर एउटा पनि राम्रो काम गरेन र त्यस कारण झन्डा धुनीबाट सुरु गरौँ भने जस्तै अझ अब हामीले यहाँ पनि झन्डा धोर सुरु गर्नुपर्ने अवस्था आएको छ। अपराधीहरूलाई अपराध गर्नको लागि झन्डा दिएको होइन, यो अपराध गर्नको लागि झन्डा दिएको भने बिहानदेखि बेलुकासम्म यिनले अपराध गरेर केही पनि गरेन। खान पाउनेलाई खान नपाउने बनाइदिए, को धनी भए त यिनी आफै धनी भए। अनि भने के त कोही के दिए अरे जनतालाई गणतन्त्र दिए अरे। हेर्नु, गणतन्त्र, गणतन्त्र के हो? गणतन्त्र ऊ नै छैन। ऊ बास्यानले के त भनेदेखि चाहिँ नि एउटा कार्टुन लेखेको थियो कि यो चाहिँ बाबा यो संविधान चाहिँ नि यो चाहिँ नि यो आयो नि हाम्रो चाहिँ नि यो संहिता भने के हो, के हो यो भने खोइ बाबु पहिला पहिला सखुवा सभा भन्थे, अहिले संहिता भन्थे, के हो मलाई थाहा छैन भनेर कार्टुन हेर्नुहोस्। आज संहिताको नाममा देश लुटिया छ चारैतिरबाट। मन्त्री मैले भनेको थिएँ मन्त्री बनाउने कारखाना हुन्छ भनेर सही मन्त्री मन्त्री भइसके। पुरानो भत्ता खाने तिनले राज्य शोषणभन्दा केही पनि नगर्ने। आज हामी यही उसमा बसेका छौँ। 2 नम्बर बागमती प्रदेशमा को मुख्यमन्त्री छ भने मलाई थाहा छैन हेर्नु, को गृहमन्त्री छ भने थाहा छैन। र त्यस कारण यहाँ कुरा के छ भनेदेखि चाहिँ नि जम्मै ठगहरूको यो के त भने यो जमघट हो। त्यहाँ म एउटै कुरा के भन्छु भने सम्पूर्ण मान्छे अब सुत्नु हुँदैन, विभिन्न रूपबाट चाहिँ गइएन भने जस्तो अहिले आएको आन्दोलन छ सबैले प्रतिबद्धता जाहेर गर्नुपर्छ। अब यहाँ एउटा सोकल्ड राजावादी छ, तिनीहरू अहिले के छ भने कसैको नेतृत्वमा दुर्गा प्रसाई चाहिने अगाडि बढेर उसको पछाडि लाग्यो भने त दुर्गा प्रसाई प्रधानमन्त्री भन्यो के गर्ने? हामी त राजावादी मान्छे हौँ, प्रधानमन्त्री त हामीले पाउनुपर्छ भन्छ हेर्नु चाहिने। आज आएर यहाँ डाक्टर साहब हुनुहुन्छ सत्यव्रत पन्त, उहाँको एउटा प्रयास के छ भने सबै मिलाउँ भन्नुहुन्छ, सबै मिलाउँ भन्नुहुन्छ, कोही पनि मिल्दैन हेर्नु। आउँछ सबै मिल्ने भन्छ, कोही पनि मिल्दैन। त्यसै अहिलेको परिप्रेक्ष्यमा मैले दुर्गाजीलाई यो मञ्चबाट सल्लाह दिँदाखेरि मैले कहिले पनि के त मैले मिसगाइड गर्नु मैले जानेको छैन। दुईवटा चिज मैले जानिनँ, एउटा के त भने मान्छेलाई चोरी चकारी गरेर पैसा कमाउनु पनि जानिनँ हेर्नुहोस् होइन। त्यसको म इमान्दारीसँग जे बोल्छु म फ्रेङ्क बोल्छु। यो एकजना मान्छे भेट्यो, दाइ अलिकति जोगिएर हिँड्नुहोस् है भन्यो, हो किन जोगिने, तपाईँलाई उ गर्ला है त, तपाईँलाई टार्गेट बनाएको छन् भनेर। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा म एउटा के भन्छु भने दुर्गाजीलाई उहाँको सबै स्टाइल ठिक छ, उहाँको एउटा स्टाइल के छ भने उहाँ एक्लै हिँडिरहनु भएको छ, एक्लै हिँडेर कहीँ पनि पुगिँदैन यार। समूह बनाउनुहोस्, तपाईँले भाषण गर्दा कमसेकम अलिकति प्रतिष्ठित मान्छेहरू मञ्चमा देखाउनुहोस्, मञ्चमा देखाइदिनुहोस्, उनलाई भाषण गरेर लाउनु पर्दैन। तपाईँ हेर्दाखेरि के त भनेदेखि चाहिँ त्यो गर्नु थाल्नुभयो भने मान्छेले विश्वास गर्दैन, नत्र भने मान्छेले विश्वास गर्दैन। र त्यस कारणले सबै मेरा मान्छे नभन्नुहोस्, कोही पनि हुँदैन मान्छे आफ्नो, कोही पनि हुँदैन। हेर्नुहोस्, क्राइस्टले जहिले पनि के भनेको थियो भने मेरो सबैभन्दा नजिकको पिटर पिटर भन्थे, पिटर पिटर, मलाई जहिले पनि के त पिटरले साथ दिन्छ भने सुलीमा चढाउनु भन्दा पिटर त टाप कहाँ पुगेछ कहाँ पुगेछ, पिटर छैन त्यहाँ त। तर उहाँले एउटा बेसिया छुट्याएको थियो, त्यो बेसियाले त्यहाँ साथ दिए कि। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको धेरै चारैतिरबाट यिनीहरू चाहिँ गलत भइसकेका छन्, देश सिद्ध्याउनुसम्म सिद्ध्याएका छन्, बर्बाद भएको छ। र त्यस कारण यिनीहरूले अब चाहिँ नि अब यिनीहरूलाई थाहा छ हामी टिक्दैनौँ भनेर। र त्यस कारण यो अवस्थामा हामी युनाइटेड भएर सबै क्षेत्रका साथीहरू, युट्युबमा हामी आउने साथीहरू पनि सबैजना एकजुट भएर अब के त भनेदेखि चाहिँ अगाडि बढ्यौँ भने मङ्सिर 7सम्म त सिद्धिसक्छ, मङ्सिर 7 नकुर्नुहोस्। त्यो ऊर्जालाई के गर्नुहोस् त भने त्यो ऊर्जा अब सङ्कलन गर्नुहोस्। एवं 500 जना बानेश्वरमा निकालिदिनुहोस्, सिधीको कुरा भने नि 700 जना किर्तिपुरमा निकालिदिनुहोस्, चलिरहोस्। अनि निकालिदिनुहोस् तपाईँ भक्तपुरमा निकालिदिनुहोस्, के त भने पाटनमा निकालिदिनुहोस्, तपाईँले भनेपछि कपरबाट निकालिदिनुहोस् अलिकति जुलुस, अर्को जुलुस निकाल्नु नगरबाट। अनि भइसकेपछि तपाईँको अनि मान्छेलाई के हुन्छ, ए बाबा जम्मै तातेछ अब त भन्दाखेरि मङ्सिर 7 पनि पुर्याउनु पर्दैन, बुझ्नु भएन कि यिनीहरू गलित भइसकेका छन्। त्यस कारण नैतिकताले राजनीतिक ड्राइभ गर्ने हो, यिनीहरू नाशक हुन्, शासक होइनन्। र त्यस कारण यिनीहरूका कुनै सिद्धान्त छैन, केही पनि छैन, एउटै सिद्धान्त छ, कसरी लुट्ने देश, कसरी बर्बाद गर्ने देश त सिद्ध्यायो नि दाइ, अब के गर्ने भन मान्छेले, लुटे नि दाइ भने लुट्न बाँकी छैन भाइ हो, अब चाट्ने, अब लुटिसकेसम्म हेर्नु। जुन देशमा चालु खर्च चाहिँ नि 85 अरबले घाटा परेको देश, यो त कसरी टिक्यो थाहा भएन। कोही डाक्टरले भन्छ नि भेन्टिलेटर झिकिसकेपछि उहाँ आधा घन्टा पनि बाँच्नुहुन्न है भन्छ नि, कहिलेकाहीँ एक महिना बाँचिदिन्छ बिरामी। र त्यस कारण संसारमा के छ भन्नुहुन्छ भने चाहिँ कुनै पनि देश संसारमा के छ भने 7वटा 9वटा के छ परिसूचक हुन्छ देश फेल हुने, देश फेल हुनेमा 9वटा चाहिँ फुल मार्क पाएको छ यसले। हेर्नुहोस्, अरू देश फेल भइसके, यो देश फेल भएको छैन भन्नु भएन कि। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा के छ भने चारैतिरबाट भइसकेको छ। हालसालकै कुरा म नाम लिन चाहन्न, म पनि प्रतिष्ठितै मान्छे हो। 4 महिना पहिला अमेरिका जानुभएको रहेछ। He has been several times in America. America जाने गएपछि यो 2, 3, 4 महिना पहिला जाँदाखेरि इमिग्रेसनको उसले आएर के त भने तपाईँ त त्यहाँ उभियो भने अरे, पासपोर्ट देख्ने बित्तिकै यसो किन उभियो भने तेरो देशको गृहमन्त्री फेकमा जेल जान्छ भूतपूर्व, तेरो देशको गृह सचिव जेलमा छ, तेरो यो पासपोर्ट फेक हो कि होइन मैले कसरी थाहा पाउने? अब त्यो इस्यु गर्ने त तिनीहरू नै हुन्, तिनीहरू नै जम्मै 2 नम्बर गर्छ भने तँ कसरी भने 1 घन्टा उभिइदियो अरे कुनामा। उहाँ भन्थ्यो अब म जिन्दगीमा अमेरिका जान्न बाबा, मलाई के त अपराधी उभ्यास उभ्याइदियो भनेर नि। यो स्थितिमा कसले पुर्याएको त यिनीहरू हुन्, यिनीहरू अपराधी हुन्। यिनीहरूलाई के त भने ढुङ्गा हानेर यिनीहरूलाई खेद्नुपर्छ। खेद्नको लागि के त भने म दुर्गाजीलाई यदि मेरो साँच्चै के अब तपाईँले के गरिसक्नुभयो भने अब बोलिदिनु भयो अस्ति एक ठाउँ यो टेलिभिजनमा के भनिदिनु भयो भने विश्वेश्वर बाबुको नाम लिइदिनु भयो। अब आज आएर विश्वेश्वर भने एउटा के त व्यक्ति भइसक्यो, अब ठुलो मान्छे भइसक्यो र त्यो परिस्थितिलाई उहिले ब्रान्डले उसको किताबमा के त विश्वेश्वरको नाम लेखेको छ। एउटा मेरो सानो देश यो नेपालको एउटा मेरो साथी विश्वेश्वर प्रसाद कोइरालाले मलाई के गर्यो सोसियलिजम सिकाएर गयो भनेर उहिले बनाएर नाम लेखेको छ र उसकै लाइनमा हिँडेको त्यो देश त स्वर्ग हुन्थ्यो। र हिजो एउटा युट्युबमा यो देशको दुर्भाग्य के भयो भने राजा महेन्द्र र विश्वेश्वर एकैचोटि जन्मिदियो अरे, त्यो दुईजना भिन्न भिन्नै बेला जन्मिदिए अब यो देश स्वर्ग भइसक्थ्यो, देश त स्वर्ग भइसक्थ्यो। यो दुइटै विडम्बना भयो। त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब हामी निदाउनु हुँदैन। मेरो त एउटै के त भने भनाइ सबैलाई म रिक्वेस्ट गर्छु। र त्यसका अब के त भने आउने बस्ने युट्युबमा आउने बवन्डर गरिदिने चुप लाग्ने भयो भने केही पनि हुँदैन। त्यसका म एउटै कुरा के भन्छु भने आजदेखि मैले दुर्गाजीलाई नि अन्तिम सल्लाह दिएको छु।
र त्यसमा अब आज आइन्दा तपाईँ राजाको नाम नलिदिनु होला। यो देशमा राजै चाहिन्छ, राजै आउनुपर्छ, राज संस्थै चाहिन्छ, हिन्दू धर्मै चाहिन्छ, हिन्दू अधिराज्य, हिन्दू राज्य होइन, हिन्दू अधिराज्य चाहिन्छ। त्यसैले यो हामीलाई फलिफाप गर्छ। यो देश के त भने यदि बचाउने हो भने अथवा हामी अब चुप लाएर बस्यो भने चाँडै नै भूतपूर्व नेपाली हुन्छौँ। मित्रहरू, धेरै बेर म समय लिन्न, मैले यति भन्दै यहाँबाट बिदा भएँ।
धन्यवाद